प्रिय साथीहरू, आजको कार्यक्रमबाट म सञ्चालक रविको नमस्कार। आजको कार्यक्रममा म तपाईहरूलाई शिविर अस्पतालबारे जानकारी दिन्छु। किन शिविर अस्पतालको निर्माण गर्नु परेको हो?
चिकित्सा प्रणाली शिविर अस्पतालको सार्न सकिने लडाकु शिविर अस्पतालले सम्पूर्ण रूपमा महामारी उपचार अस्पतालको मापदण्ड पूरा गर्न सक्छ, साथै द्रुत गतिले पलङ अभावको समस्यालाई समाधान गर्न सक्छ।
शिविर अस्पतालमा क्रस संक्रमणको डर छ कि?
क्रस संक्रमणको प्रतिरोध गर्न अस्पताल प्रवेश गर्नु अगाडि इन्फ्लुएन्जा एन्टिजेनको जाँच गर्नुपर्छ। यसबाहेक शिविर अस्पतालमा कोरोना भाइरस एनसीपीबाट कम प्रभावित निश्चित बिरामीलाई उपचार दिइएको छ। उनीहरूको रोगको मूल एउटै छ। यसर्थ सबै कम प्रभावित बिरामी भएकोले खुला शिविर अस्पतालमा चिकित्साकर्मीले सहज रूपमा उपचार र हेरविचार गर्न सक्छन्।
शिविर अस्पतालले के भूमिका निर्वाह गर्नेछ?
शिविर अस्पतालको निर्माणबाट कम प्रभावित बिरामीको उपचारमा सहजता मिल्नुका साथै उनीहरूलाई क्वारेन्टाइनको रूपमा पनि निगरानीमा राख्न सकिन्छ, जुन एनसीपीको नियन्त्रणका लागि महत्वपूर्ण छ।
हालै वुहान सहरमा 12वटा शिविर अस्पताल सञ्चालनमा आएका छन्। सहरभरिका यी शिविर अस्पतालहरूले 20,000 भन्दा बढी पलङहरू उपलब्ध गराएको छ। थप शिविर अस्पतालको निर्माण गरेर एनसीपीको उपचार र क्वारेन्टाइन गर्ने क्षमता पनि उकासिनेछ।